गुठी सम्बन्धी जुन प्राधिकरण मस्यौदा भनेर सरकारले प्रस्तुत गरेको जुन विषयवस्तु छ, त्यो विषयमा व्यापक जन विरोध आइसकेको अवस्था र दमन गर्ने नीति पनि अख्तियार गरेको हामीले देखिरहेका छौँ। त्योभन्दा अगाडि गुठी सम्बन्धी राज्य अथवा सरकारको नियत सम्मत 2066 सालमै देखिसकेको अवस्था हो। त्यस बखत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो र अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। उक्त सरकारको समयमा राज्यद्वारा धर्म संस्कृतिमा लगानी गरिनुहुन्न भन्ने एकतर्फी अडानले गर्दाखेरि स्थानीय जात्रा पर्वहरूमाथि खर्च कटौती गरेको स्थिति र त्यसको प्रत्यक्ष असर तत्काल सुरु भइरहेको इन्द्रजात्रामाथि ठुलो असर पर्यो, जसको विरोधमा जात्रा सञ्चालन नगर्ने र सरकारको विरोधमा विद्रोह गर्ने स्थितिसम्म पुगेको अवस्था थियो। र क्रमशः यो भुसको आगो चाहिँ सल्किँदै सल्किँदै एउटा ठुलो विद्रोह नै हुने अवस्था पुगिसकेपछि सरकारले उक्त आन्दोलनको रापलाई मन्थर गर्नको लागि एउटा उच्चस्तरीय अध्ययन समिति भनेर गठन गरियो र पवित्र बज्राचार्यज्यूलाई संयोजक तोकियो र उक्त समितिलाई सर्वाधिकार भनेर सम्पूर्ण अधिकार दिएर के कस्तो गर्नुपर्ने हो, गुठी अब कसरी सञ्चालन गर्ने हो, यसमा राज्य निरपेक्ष रहनुपर्छ भन्ने मौखिक रूपमा भनिए तापनि तर समितिले आफ्नो काम कर्तव्य दायित्वलाई पूर्ण रूपमा पालना गरी झन्डै एक वर्ष लगाएर एउटा अध्ययन अनुसन्धान गरेर एउटा प्रतिवेदन तयार गर्यो र सो समितिसँग म आफै पनि आबद्ध भएको कारणले गर्दाखेरि म आफै कानुनको विद्यार्थी भएको नाताले संस्कृति सम्बन्धी भन्दा पनि संस्कृतिको मर्मलाई पूर्ण रूपमा जनताको भावना अनुरूप सञ्चालन गर्नको लागि कानुन नै बन्नुपर्छ र कानुन बनाउने निकाय व्यवस्थापिका संसद भएको कारणले जनस्तरबाट बनाउन नसकिने, तर कानुन कस्तो हुनुपर्छ भन्ने एउटा खाका तयार गर्नुपर्छ भनेर मैले मान्यता प्रस्तुत गरेँ र त्यो मान्यतालाई उक्त समितिले अनुमोदन गर्यो र उक्त जिम्मेवारी पनि मलाई नै सुम्पिएको कारणले मैले गुठी कसरी सञ्चालन गर्नुपर्छ र कानुनको आधार के कस्तो हुनुपर्छ त्यो मस्यौदाको रूपमा मैले प्रस्तुत गरेर उक्त मस्यौदा र समग्र प्रतिवेदन 66 साल भदौ 16 गते मङ्गलबारका दिन एउटा राष्ट्रिय कार्यक्रम गरेर हनुमान ढोकाको प्राङ्गणमा, भित्र दरबारकै प्राङ्गणमा हामीले तत्कालीन संस्कृति मन्त्रीलाई बुझाउने काम पनि गरियो र उहाँबाट यसलाई पूर्ण रूपमा छलफल गरी कार्यान्वयन गर्ने वचनबद्धता पनि दिनुभएको, प्रतिबद्धता पनि दिनुभएको र आज 10 वर्षपछि ठ्याक्कै विपरीत ढङ्गले जनताको अधिकार खोसिने, गुठी गानाको अधिकार खोसिने ढङ्गले अर्को मस्यौदा प्राधिकरण बनाउने नाममा मस्यौदा प्रस्तुत गरियो, जुन कुरा बाहिर आइसकेपछि सम्बन्धित निकाय या गुठी या गुठियारहरू या त्योसँग आबद्ध व्यक्ति सङ्घ संस्थाहरूले बिस्तारै विरोधको स्वर उराल्न थालिसकेको छ र यो अब अगाडि बढिसकेको छ। तर यो कुरालाई जनताले निर्वाचन गरेको सरकार, गणतन्त्रको सरकार, पूर्ण बहुमतको सरकारले जनताको कुरा सुन्नुको सट्टा दमन गर्ने नीति अख्तियार गरेको हामीले देखिरहेका छौँ, जुन अत्यन्त निन्दनीय छ, भर्त्सना योग्य छ। गुठी कुनै महाराजाले स्थापना गरेको विषयवस्तु नै होइन। यो त स्थानीय झन्डै 1500 वर्ष अगाडिदेखि, लिच्छवीकालीनदेखि अगाडिदेखि नै स्थानीय विभिन्न जात जातिहरूको आफ्नो कुल परम्परा सनातनी कर्म क्रियाकलापलाई कसरी सञ्चालन गर्ने भनेर आफैद्वारा आफैले लगानी गरेर स्थापित गरेको गुठी हो, जुन राज्यले त्यसमा हस्तक्षेप गर्न कदापि मिल्दैन भन्ने मेरो मान्यता हो र कानुन पनि त्यही ढङ्गको हुनुपर्छ भन्ने मेरो आशय पनि हो। जसको हो उसले मात्र त्यसको मर्म बुझ्न सक्दछ र त्यो मर्मलाई आत्मसात गरेर सञ्चालन गर्ने हैसियत राख्दछ। राज्यले त्यो हैसियत राख्न सक्दैन। त्यस कारणले राज्य यी गुठी गाना परम्परा, सनातन परम्परा प्रथाबाट अलग रहनुपर्छ। राज्यको काम संविधान कानुन विपरीत काम भए मात्र हस्तक्षेप गर्ने हो।
संस्कृतिमाथि अनावश्यक अङ्कुश लगाउने काम गर्नुहुन्न भन्ने मेरो मान्यता हो। सरकारद्वारा प्रस्तुत नेपाल गुठी प्राधिकरण मस्यौदा भनेर जो प्रस्तुत गरेको छ, यो विरोधको लागि विरोध गरेको स्थिति होइन। त्यसको अन्तर्निहित उद्देश्य अत्यन्त खतरनाक देखेको कारणले विज्ञहरूद्वारा यी कुराहरू उजागर गरिसकेपछि यो विरोध अगाडि बढेको हो। अब यसमा के के बुँदाहरू जुन खतरनाक छ, एउटा प्राधिकरणले गुठीका चल अचल सम्पत्ति प्राप्त गर्न, भोग गर्न र आवश्यकता अनुसार बेचबिखन गर्न सक्छ भन्ने एउटा छ, जुन दफा 3 र त्यहीसँग सम्बन्धित रहेको छ। यसले हठात रूपमा उक्त प्राधिकरणले गुठी नै मासिने ढङ्गले सम्पत्ति अधिक बेचबिखन गरी त्यसलाई गुठीलाई नै नाच्ने मास्ने काम गर्ने सक्ने ठुलो आशंका यहाँ पैदा भएको छ। दोस्रो, गुठी सञ्चालन स्थानीय गुठियाहरूबाट खोसी सरकारी कर्मचारीले सञ्चालन गर्न सकिने भन्ने जुन व्यवस्था छ, यो अत्यन्त तानाशाही व्यवस्था भनेर मैले बुझेको छु। किनभने कुनै पनि परम्परा, कुनै जाति विशेषको परम्परा अर्को जाति विशेषले या व्यक्तिले त्यो आत्मसात गरेर, त्यो मर्मलाई आत्मसात गरेर सञ्चालन गर्न सक्छ भन्ने कुरा सम्भवै छैन। त्यो जुन घर या जुन जाति, जुन सम्प्रदायको जुन परम्परा हो, त्यो सरकारी कर्मचारी या कुनै अर्को निकायले सञ्चालन गर्न सक्दैन। त्यो जबरजस्ती यो मस्यौदामा घुसाइएको छ, जुन यसलाई स्वीकार गर्न सकिने अवस्था नै छैन। तेस्रो दफा 18 ले के भनिएको छ भने प्राधिकरणका नाममा अक्षय कोषको स्थापना गर्ने, गुठीका तैनाथी जग्गा बिक्रीबाट प्राप्त हुने रकम उक्त अक्षय कोषको स्रोत हुनेछ। अक्षय कोष अहिले पनि नभएको होइन र त्यो अक्षय कोषलाई अहिले जुन ढङ्गले ऐनको मर्म अनुसार सञ्चालन गर्नुपर्ने हो त्यो नगरेको विरोधको स्वर रहँदा रहँदै त्योभन्दा पनि एक कदम अगाडि बढेर तैनाथी जग्गालाई समेत बिक्री गरेर अक्षय कोषको स्रोत बनाउने भनेर जुन भनिएको छ, त्यो भूमाफियाको स्वार्थलाई पुरा गर्नेको रूपमा हामीले बुझेका छौँ। जुन विरोध मात्र होइन, यो प्राधिकरणको मस्यौदा नै खारेज फिर्ता लिनुपर्ने हाम्रो माग रहेको छ। तेस्रो, गुठीको स्वामित्वमा रहेको जग्गा रैतानी जग्गामा परिणत गर्ने भनेर भनिएको छ। रैतानी हुने बित्तिकै बेचबिखन गर्न पाउने भयो। अब त्यसमा पनि फेरि अब भू माफियाकै स्वार्थ जोडिन आएको छ। समग्र रूपमा यो मस्यौदा भूमाफिया यो आशंका मात्र हो, तर व्यवहार यसमा उल्लेखित दफाहरूले फेरि पुष्टि गरिरहेको छ यो भूमाफियाहरूको चलखेललाई पक्ष पोषण गर्ने ढङ्गले यो मस्यौदा आएको भन्ने मैले बुझेको छु। त्यस कारणले जुन गुठी संस्थानकै औचित्यको माथि प्रश्न 10 वर्ष अगाडि नै उठिसकेको हो, औपचारिक रूपमा, अनौपचारिक रूपमा त्योभन्दा अगाडि पनि नउठेको होइन। राजा महेन्द्रले गुठी संस्थान ऐन गठन गर्दा पनि यी कुराहरू झिनो रूपमा, किनभने पञ्चायती व्यवस्था थियो, त्यो पञ्चायती व्यवस्थामा त्यो ढङ्गले आवाज उठाउने अवस्था थिएन, तर भित्रभित्र यो ठिक भएन है भन्ने खालको झिनो विरोधको रूपमा उठेकै थियो। र 66 सालमा गणतन्त्र आइसकेपछि जनताको सरकार भन्नेले पनि गुठीमाथि कुदृष्टि राखिसकेपछि गुठी संस्थानमाथि नै प्रश्न चिन्ह खडा गरिएको थियो। र त्यसपछि उच्चस्तरीय अध्ययन समितिद्वारा जुन मस्यौदा तयार गरियो त्यसमा हामीले विरोध मात्र गरेनौँ, समाधानको बाटो पनि देखाएका छौँ। त्यसमा पनि हामीले कोषको व्यवस्था भनेका छौँ। दफा 3 कोषको स्थापना, नेवाः संस्कृति तथा परम्पराको संरक्षणका लागि नेवाः संस्कृति तथा परम्परा संरक्षण कोषको नामको एक कोष हुनेछ भनेर हामीले समग्र विभिन्न नेवाः त्यतिखेरको अलिकति म यसको पृष्ठभूमि भनौँ, त्यतिखेर नेवाः संस्कृतिमाथि नै आक्रमण भएको कारणले नेवाः संस्कृतिलाई सम्वर्धन र संरक्षण गर्नुपर्छ र नेवाः संस्कृतिसँग जोडिएका गुठीहरूलाई एउटा कोष खडा गरेर गुठी संस्थानले होइन कि अर्कै छुट्टै निकाय खडा गरेर त्यो सञ्चालन हुनुपर्छ भन्ने त्यतिखेरको अध्ययन समितिको निष्कर्ष अनुसार यो मस्यौदा तयार गरिएको हो, जसलाई नेवाः संस्कृति सम्पदा संरक्षण कोष ऐन भनेर नामाकरण गरिएको थियो। यसमा अन्य नेपाल राज्यभित्रका अन्य गुठी गानालाई समेटेको होइन, मूलतः उपत्यकाभित्र र उपत्यका बाहिर नेवाः संस्कृतिसँग जोडिएका सम्बद्ध गुठीहरूलाई कसरी सञ्चालन गर्ने र राज्य संयन्त्रको दमनबाट कसरी यसलाई अलग बनाउने भन्ने ढङ्गले यो मस्यौदा तयार गरिएको हो। र त्यसमा नेवाः सम्प्रदायभित्र एक जाति मात्र होइन, एक संस्कृति मात्र होइन, विभिन्न जातिहरू त्यसभित्र समेटिएको छ। त्यो विभिन्न जात जातिको विभिन्न आफ्नो मौलिक संस्कृतिहरू छन्, मौलिक गुठीहरू छन्। ती गुठीहरूलाई समग्र एउटै छातामुनि ल्याएर आफ्नो जाति परम्परा सनातनी ढङ्गले सञ्चालन गर्नको लागि यो मस्यौदा गरिएको थियो, जसको सञ्चालन सम्बन्धित गुठियारले नै गर्ने अख्तियार दिइएको थियो। यी कुराहरू सरकारले प्रतिवेदन बुझे, रद्दीको टोकरीमा फ्याँके र आफ्नो स्वार्थ पूर्ति गर्नका लागि भूमाफियासँग मिलेर अर्को मस्यौदा तयार गरियो। हामी काठमाडौँ निवासी हौँ, उपत्यका निवासी हौँ। हाम्रो सरोकार परम्परादेखि झन्डै 1500 वर्ष अगाडिदेखि चलिआएको सनातनी प्रथा, राम्रा कुराहरू यसलाई दिगो रूपमा अगाडि बढाइरहनुपर्छ, सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतालाई नै आत्मसात गरेर यो नेवाः संस्कृति सम्पदा संरक्षण कोष ऐन भनेर हामीले नामाकरण गरेको हो। जुन सरकारले जनसमक्ष ल्याएर यसलाई छलफल गराएर अन्य विज्ञहरूसँग पनि राखेर छलफल गराएर यसलाई अन्तिम रूप दिएर कार्यान्वयनको दिशामा जानुपर्ने हो, त्यो गरिएन। जनताको आवाज सुनिएन, जनताको आवाजलाई दबाउने मात्र काम भएको छ, जुन विरोध योग्य छ।